गाइज मेरो बाइकले चाहिँ बाँदरलाई हाने यार, यो बिचमा आयो कि बाइक बिस्तारै नै थियो कि। ल ल दामी, ल दामी दामी। So hello guys, welcome back another episode. Good morning सबैजनालाई। अहिले चाहिँ 10 बजिरहेको छ अनि म चाहिँ मेरो हजुरआमालाई लिएर उता ब्याङ्कतिर जाँदैछु। बस्नु बस्नु छिटो, हरियनतिर जाँदैछु। त्यहाँ चाहिँ सानो काम छ ब्याङ्कमा। काम भन्दा पनि के के निकाल्ने आमा पैसा? हामी कहाँ हिँडेको अहिले? हरियन के निकाल्न? के को पैसा? आमाको भत्ताको पैसा लिनलाई चाहिँ हामी ज्योति ब्याङ्कमा जाँदैछौँ। सो गाइज मैले चाहिँ अहिले नवलपुर कटेँ। कस्तो घाम यार, बिहान बिहान घाम पनि बवाल घाम लागेको छ यार। काठमाडौँतिर त छैन होला है त्यो गर्मी, यतातिर त लास्ट गर्मी छ, तराई एरिया हो यो। त्यही पनि हाम्रो यहाँ लालबन्दीमा त त्यति गर्मी त हुँदैन, गर्मी त हुन्छ तर जस्तो वीरगन्जमा हुन्छ नि, वीरगन्ज नेपालगञ्ज अनि अब जनकपुरतिर हो त्यतिको गर्मी चाहिँ हुँदैन यहाँ लालबन्दीमा, किनभने पहाडहरू छेउछाउमा छ, जङ्गलहरू धेरै छन्। नत्र त वीरगन्जमा त पागलै बनाउँछ त गर्मीले त। यो छेउछेउमा यो हरियो चाहिँ किन लगाएको होला? सो गाइस म चाहिँ यता हरियाणा आइसकेँ, ज्योति विकास ब्याङ्क खुल्लै छ। बिस्तारै उत्रिनु है, लडिहाल्ला फेरि। अहिले फेरि पैसा निकाल्न आएको अनि हस्पिटलतिर फेरि जानु पर्छ। गाइस अब चाहिँ त्यहाँ आमालाई म माथि राखिदिन्छु, अनि त्यसपछि फेरि आमाको नागरिकता लिएर चाहिँ फोटोकपी गर्नुपर्ने हुन्छ। हिँड्नु न, म अहिले आउँछु, माथि हिँड्नु। त्यहाँ तपाईँको त्यो काम गर्दै गर्छ नि, त्यति बेलासम्म ल्याइदिन्छु होइन, टाइम त बच्छ नि। अगाडि अगाडि हिँड्नु तपाईँ, आमालाई अलिकति गाह्रो हुन्छ कि हिँड्नलाई, त्यो भएर यसो पछाडि बसिदिनुपर्छ, किनभने यसो लडिहाल्यो भने पनि समाउनु सजिलो हो। ल गाइस अब ब्याङ्कभित्र त भिडियो बनाउने कुरा भएन। सो गाइस म चाहिँ अहिले यहाँ आइहालेँ होइन, अघि देखाएँ म आमालाई चाहिँ माथि छोडेर अनि नागरिकताको फोटोकपी गर्न आएको होइन। अनि माथि जाँदा चाहिँ मसँग एउटा कुरा के भयो भने होइन, अब नभनौँ भन्दा पनि आफ्नो त्यो भन्नै पर्ने स्थिति आयो कि त्यो गार्दै हुनुहुन्थ्यो बाहिर, अनि हेलमेट मैले टाउकोबाट निकालेर हातमा बोकेको थिएँ, हेलमेट चाहिँ बाहिर राखिदिनु भन्नुभयो। अनि मैले बाहिर लिएर आएँ, अनि कता राख्ने भनेर सोधेँ, अनि राख्ने ठाउँै छैन होइन, भुइँमा राख्नु अरे, बाहिर राख्नु अरे। मैले भित्र राख्छु नि त, त्यहाँभित्र राख्नु हुँदैन अरे, बाहिर राख्नु न, भित्र हेलमेट ल्याउने कुरा हुँदैन अरे। अनि मैले के भने यो हेलमेट 1 लाखको हो, केही गरी मिस्टेकले कसैले लिएर गइदियो भने तपाईँले हेर्नुहुन्छ भनेर भनेपछि उसको आँखा यत्रो ठुलो फाटेर अनि चुपचाप भएर अनि त्यसपछि भित्र काउन्टरमा लगेर उसले आफै राखिदियो। ए यार क्यामेरा छ यार, 80-80 हजारको क्यामेरा हो, हेलमेट त्यो 10 हजारको हेलमेट हो, सबै एक्सचेन्ज गरेर 1 लाखको छ। बाहिर भुइँमा राख्छु, त्यो पनि 10-15 जना वेटिङमा छ, 10-15 जनाको बिचमा त्यहाँ लगेर राखिदिउँ। एउटा लात्ताले क्वाच्चा हानेर क्यामेराको एउटा सामान फुट्यो भने पनि मलाई 10-20 हजार घाटा लाग्छ। के भन्ने अब, ब्याङ्कको भित्र हेलमेट निकालेर पनि जान नपाइने भयो क्या। अनि त्यति भनेपछि चाहिँ अनि बल्ल भित्र लगेर राखेँ। सो गाइस हामी चाहिँ फर्किँदैछौँ, पैसा लिइसक्यौँ। ठ्याक्कै 12 बजे। कति घन्टा लाग्यो हामीलाई यहाँ? कति घन्टा बस्यो? 1.5 घन्टा त बस्यौँ होला है, 1.5 घन्टा त बस्यौँ होला, 1-1.5 घन्टा त होइन, 1-1.5 घन्टापछि बल्ल पालो आएर भिड पनि के विधि हो। ल अब चाहिँ घरतिर जाँदैछौँ। 12,000 आउने रहेछ भत्ता, खोइ 3 महिनामा आउँछ सायद, मलाई त थाहा हुँदैन, अब आमाले पनि राख्ने हो भयो। ल गाइस अब चाहिँ हामी यहाँ निस्क्यौँ। यो चाहिँ म अहिले कहाँ थिएँ भने ठ्याक्कै हरियनमा थिएँ। अब चाहिँ लालबन्दीको लागि निस्क्यौँ। यहाँबाट लालबन्दी लगभग लगभग कति होला, अब 10-12 किलोमिटर होला। बागमती सायद 22-25 किलोमिटर छ। बिस्तारै गइन्छ, अब घर गएर हेरौँ के के हुन्छ। मेरो भिडियो पहिलादेखि हेर्नेहरूलाई चाहिँ थाहा छ होइन, पहिला चाहिँ यो छेउछेउमा कस्तो हरियाली थियो, अहिले चाहिँ यो 6 लेन बनाउने भनेर पुरै रुखहरू काट्यो, बनि त रहेछ काम होइन। अनि मेरो यो राइटपट्टि भएको चाहिँ बागवानी भन्ने जङ्गल हो, यता चाहिँ खोइ कुन जङ्गल भन्छ एक्ज्याक्ट थाहा भएन। अनि त्यो जङ्गलमा चाहिँ तपाईँको जुन आँप लिची होइन, नेपालकै सबैभन्दा ठुलो आँपको खेती होइन, मतलब फलफुलहरू आँप र लिची मात्र छैन, रुख कटहर, अरू रुख भुइँ कटहरहरू धेरै कुराहरू छ, फुलहरू। तपाईँको एउटै रुखमा पिङ्क कलरको, व्हाइट कलरको, रेड कलरको, कुन कुन कलर अनि येल्लो कलरको फुलहरू फल्ने फुल पनि पाउँछ यहाँ। त्यस्तो त्यस्तो बवाल बवाल रुखहरू पाउँछ। अनि पुरै आँपै आँप देख्न सक्नुहुन्छ, पुरै आँपै आँप। नेपालकै सबैभन्दा ठुलो आँप बगान हो। यहाँ चाहिँ तपाईँको ठुलो ठुलो कलेजहरूले अनि जुन कृषिको जुन पढेको हुन्छ नि तिनीहरू स्टुडेन्टहरूलाई पनि ल्याउँछन् यहाँ। उता इटहरीबाट कता कताबाट पनि ल्याउने रहेछ। मैले मेरो एउटा साथी पनि त्यही आएको थियो त्यो बेला। त्यस्तो छ गाइस, यो चाहिँ पुरै आँपै आँपको हेर्नु, पुरै आँपै आँपको क्या जङ्गल कस्तो होला ल सोच्नु त। अनि यहाँ चाहिँ ठेक्का लाग्छ। ल गाइस हामी चाहिँ लालबन्दी आइसक्यौँ। यो मेरो राइट साइडमा देख्नुभएको चाहिँ जनज्योति क्याम्पस, सर्लाहीकै सबभन्दा ठुलो क्याम्पस भनेर चिनिने क्याम्पस जनज्योति बहुमुखी कलेज। अनि यसमा चाहिँ स्कुल पनि छ, उतापट्टि जनज्योति स्कुल, यो चाहिँ जनज्योति कलेज हो। ठुलो छ स्कुल यो। वीरगन्जको लगभग लगभग ठाकुराम कलेजभन्दा अलिकति सानै छ, तर मतलब त्यही रेन्जको त्यत्रै त्यस्तै खालको हो क्या। त्यसकै साइडबाट चाहिँ यो बाटो चाहिँ मेरो घरसम्म पुग्छ, होटलसम्म। यसो भोलि पर्सि भाइरल भयो भने यसो भेट्न आउन सजिलो हुन्छ नि त, त्यही भएर लोकेसन बताइदिएको क्या। नाक टाउकोमा लाग्यो कि यसलाई। गाइज मेरो बाइकले चाहिँ बाँदरलाई हाने यार। यो बिचमा आयो कि बाइक बिस्तारै नै थियो कि
मुटु पनि चल्नु छोड्यो क्या।
चलिरह,
पानी छैन यार,
नाकबाट फिज आइसक्यो यार, रगत मर्छ यो मान्दैन।
सास दिनुपर्छ क्या।
सास दिएर हुँदैन नि त नि, छैन नि त नि त्यो, अलिकति केही एक्टिभिटी हुनु पऱ्यो नि त।
के गरौँ, बाइकै चढेको
अँ ड्याङ्गै हान्यो कि अगाडि फ्याट्टै आइपुग्यो कि, तर चलिरह यार हार्टबिट त, हार्टबिट चलिरह,
चलिरह।
होस छैन कि, बेहोस भयो कि यो।
एनेस्थेसिया उयो दिनुपर्छ क्या, सिपिआर भन्नु। नाकबाट फिस आइसक्यो पुरै।
त्यही त हो नि मेन, टाउकोमा चोट लाग्यो कि, यी रगडियो कि सबै, यो बाँधेन भइसकेको छ। कस्तो मलाई फेरि यो यस्तो यो जनावरलाई हान्यो भने तनाव लाग्छ क्या। नाकबाट रगत नआइदियो भने केही गर्न सकिन्थ्यो होला होइन?
यहीँ फुलिसै यहाँ
छैन, केही छैन, छैन, ए फुटेकै छ क्या यो टाउको फुट्यो कि यसको कतापट्टि,
टाउको फुट्दा भए पनि त्यति गाह्रो हुन्थेन के, रगत जम्मे जस्तो।
अलिकति पनि केही छैन कि। हार्टबिट छ अहिले, हार्टबिट बन्द भयो कि के छ, चलिरह। मलाई फेरि बाँदरहरूको कस्तो माया लाग्छ क्या।
मान्छेको जस्तै है, चिसो भइसक्यो।
कि हातै चिसो चिसो, पुरै हातै चिसो भइसक्यो, छैन पुरै निलो भइसक्यो, हात चिसो भइसक्यो यार।
चिसो छोड्नु यहाँ हरियो हरियो हुँदै गइसक्यो।
कस्तो माया लाग्छ क्या मलाई फेरि बाँदरहरू।
उडायो बोरा।
गाइज हामी चाहिँ होइन उता पारी जाँदै थियौँ, किनभने अब होटलको अलिअलि सामानहरू ल्याउनु थियो। त्यो बाटोमा यस्तो भयो यार, ल्याङ हुन्छ नि एउटा आफूलाई कस्तो भयो क्या, जानेर त कसैले गर्दैन होइन। अब मैले चाहिँ चलाएको थिएँ, सो फ्याट्ट दौडेर आइदियो क्या, कहाँबाट आयो।
यस्तै हो क्या जनावरहरू, अब बिचमा छोड
अब चाहिँ अब त्यसको त्यो आमाहरू हुनुहुन्छ, हामीले चाहिँ त्यहाँबाट किन यहाँ ल्याएको भने सास थियो भने हामीले अब हस्पिटल लाने भनेर सोचेर ल्याएको, तर अलिकति यता आएर हेरेको, अह यी पुरै हातै चिसो भइसक्यो, केही पनि छैन, हार्टबिट सार्टबिट केही पनि छैन, अब लगेर कामै छैन,
हात बिटे गइसक्यो, नाकबाट रगत।
एक्सपर्ट डेड भयो क्या यसको सिधै। अब चाहिँ हामीले यसलाई त्यहीँ नै जहाँ अब मैले टोकेको थिएँ त्यहाँ अरू बाँदरहरू आएको थियो कि, अनि त्यो मेन कुरा चाहिँ हामीलाई अब उनीहरूले झम्टिन्छ नि त, अनि त्यो भएर हामीले अलिकति यता ल्याएर यसलाई यो मैले त्यो हाटमा पनि गरेँ, भएन केही गरेन, यी नाकबाट पुरै फिज आइसक्यो त्यो भएर अब चाहिँ हामी यसलाई त्यही तिनीहरूकै त्यो बाँदरहरूकै भिडमा लगेर छोडिदिन्छौँ, अनि हामी जान्छौँ फेरि। यो हेर्नु होइन, यो लिटरली धेरै से धेरै 8 वर्षको फुच्चे होला। मा गुड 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 केटो गुड,
सोध्नु न के होला
बा खतरनाक चला ले भाइ तू है उमेरमा नु हम दुध पियत रहने भाइ, भागिहाल्यो। यो अटो चलाइरहेछ यार लिटरली। गाइज म चाहिँ यहाँ बोर्डर पारी आइसकेँ होइन, यहाँ बोरा हातमा छ, चस्मा यहाँ छ टट्ट होइन।
होइन
अनि म खोइ के भइरहेको आज हुन्छ नि, नदेख्ने नदेख्ने कुराहरू देखिरहेको छ विचित्र विचित्र।
आज
बाटोमा पनि हामीले अब त्यो चाहिँ भिडियोमा आएन, किनभने मैले आज क्यामेरा ल्याएको छैन गाइज। गाइज होइन मतलब आज चाहिँ मैले क्यामेरा ल्याएको छैन, मोबाइलबाटै भ्लग गरेको छु होइन। क्यामेरामा चाहिँ चार्ज थिएन, राति चार्जमा हाल्न बिर्सिहाल्यो। हिजो राति टन्न बियर घिचेर सुतेको थिएँ अनि बिर्सियो होइन। अब आज चाहिँ म यहाँको बाटोमा मुजीहरू बिच बिचमा के हेर्नै छैन क्या, यताउता हेर्दै हेर्दैन क्या, कस्तो भेडा हुन्छ नि मान्छेहरू। अनि यहाँ आएको होइन, यहाँ पनि हामीलाई एउटा स्क्याम चाहिँ भइसकेको छ है गाइस। यहीँ रोक्यो, यहीँ रोक्यो, उता नजाने। त्यो एउटा दोकानमा हामीले होइन बोरा राखिदिनु न एकछिन भन्दाखेरि हामीलाई राख्न दिएन क्या। सो त्यसको दोकानमा चाहिँ नजाने, अनि हामी चाहिँ अर्को दोकानमा जान्छौँ, यहाँ जाँदैछौँ। अनि अर्को कुरा चाहिँ के भयो भने हामीसँग यो जुन हामीले चाहिँ मैले पहिला पनि लगेको थिएँ पङ्खा तुफान भन्ने कम्पनीको होइन, अनि त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ 16 कति 1500मा पाउँछ होइन, 1500मा पाउँछ त्यो पङ्खा।
15 पाउँछ, 100 बेसी भनिदिएर कि
अनि 1500मा पाउँछ अनि अब नेपालमा है। अनि तर त्यो पङ्खा चाहिँ इन्डियनै हो, इन्डियाबाट नेपालमा लगेर चाहिँ त्यो 1500मा चाहिँ नेपालमै पाइरह। अनि त्यही पङ्खा मैले यहाँ आएर सोधेँ होइन, 1000 रुपियाँ आइसी भने कि मलाई 1600 नेपाली हुन्छ क्या। यार म कति चाहिँ ठग्दो रहेछ क्या नेपालीलाई होइन। मलाई त थाहा छ कि त्यति होइन भन्ने कुरा होइन, र म त्यो दोकानमा मैले डाइरेक्ट भनिदिएँ मलाई यति यस्तो यस्तो हो यति हो भने होइन, अब बचेँ। तर कति नेपालीहरू ठगिन्छ होला क्या, हो कि सोच त, कति नेपालीहरू ठगिन्छ होला क्या गाइज यार।
सबै ठग्यो यार। म नेपालको भन्दा 100-150 कम बेसी भनेर
ल हेरौँ अब दिनभर, अब हेरौँ के के हुँदै जान्छ यहाँ। गाइज मैले चाहिँ होइन उयो दोकानबाट चाहिँ सिलिङ फ्यान लिइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि एउटा बुफर पनि हेरेको छु, भोलि नत्र पर्सि आएको बेलामा चाहिँ त्यो पनि लान्छु होटलको लागि चाहिँ।
यस्तो
एकदम बवाल, कस्तो खतरा है, कस्तो दामी के, माइक पनि भएको, हेलो चेक कुरा भन्न सक्ने होइन।
लाइटिङ पनि दामी छ। गर्नु होला सब्सक्राइबर,
ल ल दामी, ल दामी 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 होइन, पुरै बवाल लाग्यो कि जे होस् होइन। मलाई त त्यो अहिले लिउँ जस्तो लाग्छ कि, अलिकति अब पैसाको अभाव छ त्यो भएर लिन। भोलि पर्सि फेरि आएर, भोलि फेरि आएर होइन चट्ट लिनै पर्छ, त्यो त लिनै पर्छ क्या जसरी नै।
पैसा छोड्नु न, राख्ने ठाउँ पनि छैन हौ बाइकमा।
प्राइस चाहिँ कति भनेको छ भने 6000 भने होइन, 6000 आइसी भनेको छ, ठिक छ।
आइस
मतलब मलाई चाहिँ ठिक लाग्यो जे होस्, क्वालिटी हेरेर प्राइस चाहिँ ठिक हो है, क्वालिटी हेरेर प्राइस चाहिँ ठिक छ क्या त्यो होइन।
क्वालिटी राम्रो लागेपछि क्वान्टिटी हेरिँदैन क्या।
अनि पङ्खा पनि हामीलाई चाहिँ अरू ठाउँमा चाहिँ अलिकति महँगो भन्दै थियो, यो दाइले मिलाएर दिनुभयो। यो चाहिँ यहाँको सबैभन्दा ठुलो मतलब इलेक्ट्रिक सामानहरूको चाहिँ दोकान हो।
जय अम्बे।
दोकान यहीँ म देखाइदिन्छु, जय अम्बे इलेक्ट्रोनिक्स है। यो त यो पुरै पङ्खाकै हो क्या, मतलब हुन्छ इलेक्ट्रिक सामानहरूको। तपाईँहरू पनि आएर यहाँ चाहिँ लिन सक्नुहुन्छ। ड्यु र कोक चाहिँ मैले उता छुराइसकेँ होइन, हामीले उता बोर्डर पारी लगाएर राखिसकेको छौँ। अब चाहिँ हामी उता बोर्डर पारी जान्छौँ। अनि ड्यु र कोकलाई चाहिँ अब हामी चाहिँ भित्री बाटोबाट जानुपर्छ, किनभने पुलिसको पनि डर हुन्छ नि त, पुलिसको पनि त डर हुन्छ नि त।
मौसम दामी र आजको क्लाइमेट।
अब हामी चाहिँ भित्रै अघि आएको बाटोबाट जाँदैनौँ कि भित्रको बाटोबाट जान्छौँ।